यो कविताको पृष्ठभूमि प्रत्येक घर घरमा मिल्ने पृष्ठभूमिलाई लिएर लेखेको छु। हरेक हामी आफै सक्षम भए पनि कसरी बाबा आमाको सम्पत्तिमाथि दाजुभाइको लडाइँ र त्यो सम्पत्तिले निम्त्याएको सम्बन्धमाथिको सङ्कट कति भयावह हुन्छ भन्ने कुरालाई मैले यो कवितामा उतार्ने कोसिस गरेको छु। कविताको शीर्षक गुलाफ काँडा र फुल। शराबको बाढीले बगाउँदा बगाउँदै भर्खरै पौडेर निस्केको हुँ जीवनको किनारा। शराबको बाढीले बगाउँदा बगाउँदै भर्खरै पौडेर निस्केको हुँ जीवनको किनारा। आमा भन्नुहुन्छ, आमा भन्नुहुन्छ, विजय दशमी हो, आशीर्वादले कान्छा, जे भए पनि ऊ तेरो दाजु हो, जे भए पनि ऊ तेरो दाजु हो। स्पर्शविहीन औँसी सम्बन्ध झेलेर एउटै घरको छतमुनि जीवन बिताएको दशकौँ भएछ। स्पर्शविहीन औँसी सम्बन्ध झेलेर एउटै घरको छतमुनि जीवन बिताएको दशकौँ भएछ। मनबाट त उहिल्यै निकालेको हो उसले मलाई, घरबाट निकाल्न पनि उसैले हालेको हो, उसैले गुहारेको हो अदालत। कसरी थाप्नु निदा, कसरी थाप्नु टिका र लिनु आशीर्वाद, कसरी थाप्नु टिका र लिनु आशीर्वाद। सम्बन्ध बिग्रदै गएपछि घरको, सम्बन्ध बिग्रदै गएपछि घरको खल्ला हुँदा रहेछन् चाडपर्वहरू। सम्बन्ध बिग्रदै गएपछि घरका खल्ला हुँदा रहेछन् चाडपर्वहरू। हाम्रो रडाको चपेटाले दिलेर जुन हुनुभयो बाबा पनि सम्झे बाबाको अभाव रिक्तता यो शून्यता, सोचे फुल हुनु र फुल्नु, सोचे फुल हुनु र फुल्नु, काँडा हुनु र बिजाउनु। आखिर फुलकै सुरक्षार्थ उभिएका त हुन् नि काँडाहरू। उबेलाको सम्बन्ध यादको महासागर बनेर बगिरह्यो छातीभित्र। विरक्त लाग्यो जिन्दगी। एउटै वृक्ष घर मुनि जीवन गुजारिरहेका फुल र काँडा, घर जत्तिकै लामो आयु बाँचेर, घर जत्तिकै लामो आयु बोकेर बाँचिरहेका काँडा, जीवनको छोटो समय अवधि गुजारेर चलिजाने फुल। साँच्चै साँच्चै काँडाहरू फुलको वियोगमा रुन्छन् कि रुँदैनन् होला? साँच्चै काँडाहरू फुलको वियोगमा दुख्छन् कि दुख्दैनन् होला? एउटै वृक्ष घर बनाएर नबोलेरै नभेटेरै नछोएरै पनि त चल्दो रहेछ जीवन। गुलाफ फुल र काँडाको जस्तै यो समय आमा गुलाब, यो समय आमा गुलाब मेरा लागि म फुल ऊ काँडा, हामी फुल र काँडा, मेरा लागि म फुल ऊ काँडा, उसका लागि ऊ फुल म काँडा, आमाका लागि को फुल को काँडा, को गाडा को गाडा को टाढा। र त भन्नुहुन्छ आशीर्वादले कान्छा, यो घरले चाडपर्व बिर्सेको कति भयो। र त भन्नुहुन्छ आशीर्वादले कान्छा, यो घरले चाडपर्व बिर्सेको कति भयो। सम्झे बाबाको ममता, पढे आमाको उदासी, दुखी रहे धिक्कारी रहे आफैलाई। आफ्नो दुनियाँ आफै सम्हाल्न सक्ने सक्षम हामी भागबन्डाको झिनो त्यान्द्रोमा अल्झेर कसरी बिर्सन सक्ने भएछौँ जीवनका सुरुवाती चरणहरू। अहो कत्रो शून्यता, यो महाशून्यतामा उसका सबै सबै बैगुणहरू, उसका सबै सबै बैगुणहरू मेरो मस्तिष्कबाट एकाएक एकाएक हराएर गए। म चुपचाप चुपचाप आफ्नो अंशको रूपमा आमा र सन्तानहरू लिएर निस्किए घरबाट। अचेल मसँग बाबा हुनुहुन्न, तर मेरो हृदयको आकाशमा हरदम उदाइरहने एउटा चम्किलो सूर्य मसँग छ, आनन्द मसँग छ। सबभन्दा ठुलो उपलब्धि गुलाब काँडा र फुल म सँगसँगै छन्, गुलाब काँडा र फुल म सँगसँगै छन्।